राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनका कारण पीडित हुनेहरूलाई न्याय दिने हो भने उनीहरूले भोगेका जलवायु समस्या र गरिबी निवारण कार्यक्रमलाई एकीकृत रूपमा सम्बोधन गर्नुपर्ने बताएका छन्। अजरबैजानको बाकुमा सोमबारदेखि सुरु भएको कोप 29 सम्मेलनका क्रममा किर्गिस्तानद्वारा बुधबार आयोजित उच्च स्तरीय सत्रलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सो धारणा व्यक्त गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थप प्रभावकारी रूपमा सञ्चालन गरी गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा दिइने बताएका छन्। प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै बुधबार प्रतिष्ठानका कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले कर्णालीका जनताले आफ्नै ठाउँमा गुणस्तरीय स्वास्थ्य सुविधा पाउन थाल्नु खुसीको कुरा समेत रहेको बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रगतको गुणस्तर सुधार र सहज उपलब्धताका लागि एक अस्पताल एक रक्त सञ्चालन केन्द्रको नीति अघि बढाउने भएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले रगतको गुणस्तरमा देखिएका समस्या समाधान गर्न यो नीति ल्याइएको जानकारी दिए। पुष्पकमल दाहाल प्रचण्डले पार्टी विभाजनपछि सुरु भएको माओवादीको ओह्रालो यात्रा सकिएर अब उकालो लाग्न सुरु भएको बताएका छन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेताहरूलाई पार्टीमा स्वागत गर्दै उनले यस्तो धारणा राखेका हुन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई बयानमा लैजाने क्रममा समर्थक र कार्यकर्ताले गरेको प्रदर्शनलाई गलत कामको ढाकछोप भएको टिप्पणी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कर्णालीको विकासका विषयमा विभिन्न माग राखेर 10 बुँदे ज्ञापन पत्र बुझाएका छन्। कर्णालीका जनताको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका जनजीविकाका विषय उल्लेख गरेर शाहीले प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाएका हुन्। सत्तारूढ काङ्ग्रेसका महामन्त्री गगन थापाले समस्या छ भन्ने कुराको स्वीकार गरेर मात्र व्यवस्था र शासन प्रणाली सुधार गर्न नसकिने बताएका छन्। देश सञ्चालन गर्ने प्रमुख नेताहरूले लोकतन्त्रलाई कमजोर पार्न भूमिका खेलेको स्वीकार नगरी सुधारको पहल नलिए आफूले लिने थापाको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि वैचारिक दृष्टिकोण निकट दलहरूसँग स्थानीय तहको आवश्यकता अनुसार सहकार्य गर्ने भएको छ। पार्टीले आफ्नो संगठन बलियो भएका क्षेत्रमा अन्य दलको सहयोग लिने तथा सांगठनिक प्रभाव कम भएको ठाउँमा गठबन्धनका उम्मेद्वारलाई सहयोग गर्ने नीति बनाएको छ। पूर्व उपराष्ट्रपति एवं पूर्व जनमुक्ति सेनाका कमान्डर नन्दकिशोर पुन पासाङ माओवादी केन्द्रमा फर्कन लागेका छन्। पासाङलाई पार्टीको पदाधिकारीमा महत्त्वपूर्ण जिम्मेवारी दिने गरी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सहमति भएको स्रोतले बताएको छ। उनी 2072 सालमा उपराष्ट्रपति निर्वाचित भएपछि माओवादीबाट अलग भएका थिए। 2079को निर्वाचनपछि आफ्नो कार्यकाल सकिएसँगै उनी निष्क्रिय रहँदै आएका छन्। नागढुङ्गा सुरुङ मार्गको पश्चिम पोर्टल अन्तर्गत धादिङ जिल्लाको सिस्ने खोला क्षेत्रमा बिहिबारदेखि राजमार्ग आंशिक रूपमा बन्द गरिने भएको छ। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाले बुधबार एक सूचना जारी गर्दै बिहिबारदेखि मङ्सिर 5 गतेसम्म बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म आंशिक रूपमा सडक बन्द गरिने जनाएको छ। कमजोर भिजिबिलिटीका कारण तराई क्षेत्रका विमानस्थलमा बुधबार बिहानभर उडान प्रभावित भएको छ। वायु सेवा कम्पनीहरूका अनुसार भैरवा, भरतपुर र सिमरा बिहानदेखि उडान प्रभावित भएको हो। तराईमा बाक्लो हुस्सु लाग्ने भएका कारण बिहानको समयमा उडान नहुने समस्या छ। पोखरामा भने उडान नियमित भएको छ। आज तराईका विमानस्थलमा उडान प्रभावित भएको बताइएको छ। प्रेस काउन्सिल नेपालले फेसबुक पेजमाथि निगरानी थालेको छ। सञ्चार माध्यमसँग सम्बन्ध भएका र नभएका सामाजिक सञ्जाल, विशेष गरी युट्युब च्यानल तथा फेसबुक पेजबाट सम्प्रेषित सामग्रीलाई तथ्यपूर्ण र विश्वसनीय बनाउन काउन्सिलले कार्यविधि बनाई काम सुरु गरेको हो। भारतका स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदी 5 दिने भ्रमणका लागि मङ्सिर 5 गते नेपाल आउने भएका छन्। उनले मङ्सिर 5 गतेदेखि 9 गतेसम्म नेपाल भ्रमण गर्ने नेपाली सेनाले जनाएको छ। नेपाली सेनाको मानर्थ महारथीको दर्जा ग्रहण गर्न उनी नेपाल आउन लागेका हुन्। उनलाई मङ्सिर 6 गते राष्ट्रपति रामचन्द्र पौडेलले मानर्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम छ। संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलनको आयोजक राष्ट्र अजरबैजानका राष्ट्रपति इल्हाम अलिएभले जलवायु परिवर्तनका लागि मुख्य कारक मानिएको पेट्रोलियम पदार्थ, तेल र ग्यास ईश्वरको उपहार भएको बताएका छन्। जलवायु सम्मेलनलाई सम्बोधन गर्दै उनले देशको कार्बन उत्सर्जनको विषयमा प्राकृतिक रूपमा जीवाश्म इन्धन भएको देशमाथि दोषारोपण गर्न नहुने जिकिर गरेका छन्। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रिय सुरक्षा सल्लाहकारमा माइक वाल्ट्जलाई नियुक्त गर्ने निर्णय गरेका छन्। समाचार एजेन्सी रोइटर्सका अनुसार ट्रम्पले चीनको कट्टर आलोचक वाल्ट्जलाई राष्ट्रिय सुरक्षा सल्लाहकार नियुक्ति गर्ने जानकारी आफू निकटलाई दिएका छन्। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 15 दिनभित्र बक्यौदा नतिरे उद्योगहरूको लाइन पुनः काटिदिने बताएका छन्। नेपाल सरकारले 15 दिनभित्र बक्यौदा उठाउन निर्देशन दिएकाले त्यसको कार्यान्वयन आफूले सुरु गरेको उनले बताए। असोजको दोस्रो साता परेको अविरल वर्षासँगै आएको बाढीले देशैभर 43 राजमार्गको 819 स्थानमा सडक अवरुद्ध भएको थियो, जसमध्ये 366 स्थानमा अस्थायी रूपमा पुनर्निर्माण गरेपछि दुवैतर्फी सञ्चालनमा आएको छ। आज नेप्से घटे पनि कारोबार रकम भने सामान्य बढेको छ। मंगलबार 7 अर्ब 85 करोडको सेयर खरिद बिक्री भएको बजारमा आज 308 स्टकको 77,861 पटकको कारोबारमा 7 अर्ब 91 करोड 19 लाख रुपियाँ बराबरको 1 करोड 53 लाख 62 हजार किता सेयर खरिद बिक्री भएको छ। सुदूरपश्चिममा पहिलो सुक्खा बन्दरगाह निर्माणका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले तीव्र तयारी थालेका छन्। गत असोज 2 गते नेपाल सरकार मन्त्री परिषदको बैठकले शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने मायापुरी सामुदायिक वनको 42.36 हेक्टर जमिन सुक्खा बन्दरगाहका लागि प्रयोग गर्न दिने निर्णय गरेसँगै सुक्खा बन्दरगाह निर्माण प्रक्रिया सुरु भएको हो। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना छ। कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा क्षणिक र आंशिक असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन हुन अनुरोध।